सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, अनि यो समय दिनुभएकोमा हाम्रो सञ्चालिका छोरी साधना पनि धन्यवाद, अनि प्रार्थना गर्ने गुरुबालाई धन्यवाद। अनि यो वचन तयार गर्न परमेश्वरले सहायता गर्नुभयो, अनि गुरुबाले समय दिनुभयो, यो सेड्युल मिलाइदिनु भयो, उहाँलाई पनि धन्यवाद। हुन्छ, आजको यो जुम सङ्गतिमा यसरी लाइभमा बस्नुहुने आदरणीय पास्टरज्यूहरू, डेकन, अगुवा अनि विश्वासी दाजुभाइ दिदीबहिनी अनि सबैमा चाहिँ ख्रिस्टीय अभिवादन अनि जय मसीह। अनि आजको यो वचन सुन्न हृदयदेखि तृषित भएर यसरी टाढा नजिकबाट जुममा यसरी भेला हुनुहुने सबैजनालाई चाहिँ एउटा होइन हामी हुनुपर्ने नजिक सम्पूर्ण विश्वासी चाहिँ परमेश्वरको यो वचन सुन्नलाई चाहिँ म स्वागत भन्दछु। अनि हुन्छ, मैले वचन चाहिँ ल्याइरहेको सिरिज रूपमा आज 5 बजे छ, बाल विकासमा हाम्रो दायित्व भन्ने उसमा चाहिँ आज चाहिँ पाँचौँ भागमा छ होइन। अनि हुन्छ, अब हामी वचनतिर जानेछौँ। आजको शीर्षक चाहिँ बाल बिकासमा हाम्रो दायित्व है, आजको शीर्षक छ। अनि अध्याय 5, अनि बालबालिकाप्रति अभिभावक तथा मण्डलीको जिम्मेवारी भन्ने कुरामा हामीले ल्याएका छौँ। अनि यसको परिभाषामा चाहिँ अब विशेष रूपमा हामीले बुझ्नुपर्ने विशेष कुराहरू होइन यो छ कि आजका बालबालिकाहरू नै भोलिका कर्णधार हुन्, किनभने परिवार, समाज र राष्ट्रको कर्णधार तथा बालबालिक होइन अनि बलिया अनि खम्बाहरू भनेकै बालबालिकाहरू हुन् होइन। अनि राष्ट्र निर्माणका लागि भोलिका असल शिक्षक, अगुवा, गायक, प्रचार, कलाकार, डाक्टर, इन्जिनियर भनेको प्रत्येक देशका युवा शक्ति नै हुन् होइन। अनि भोलिका युवा शक्ति भनेको आजको यी साना बालबालिकाहरू नै हुन्। यी साना बालबालिकाहरूको उचित पालन पोषण, हेरचाह, शिक्षा, विकासमा अनि भावनात्मक र नितान्त रूपले चाहिँ ध्यान पुर्याएको हुनुपर्छ होइन हामीले चाहिँ उनीहरूको चाहिँ। अनि किनकि बालबालिका आजको खम्बा भोलिको भएको हुनाले हामी जसरी चर्चमा पनि हामीले आज हाम्रो सानो त्यो बाल सङ्गतिदेखि लिएर अनि क्वायर टिमलाई अनि अरू युथहरूलाई हामीले चाहिँ एकदम केयर गर्नुपर्ने, माया गर्नुपर्ने, उनीहरूलाई सान्त्वना दिनुपर्ने कुरा छ। किनकि भोलि हाम्रो चर्च, विभिन्न चर्चहरूको नेपालभरि भएका चर्चहरूको उनीहरू नै खम्बा हुन् भोलिको लागि होइन। एउटा कोसे ढुङ्गा भने जस्तो होइन, जसरी उहाँ एउटा जग हुने होइन प्रभु येशू ख्रीष्ट, त्यसरी नै ती बालबालिका हामीले चाहिँ हुर्काउनु पर्ने कुरा, उहाँलाई सिकाउनु पर्ने, केयर गर्ने कुराहरू छ होइन। त्यस नै हाम्रो के छ अनि बालबालिका बाल विकासमा हाम्रो दायित्व चाहिँ के हो भन्ने कुरा हामी चर्चका अगुवा, पास्टर होइन, अनि डेकन अनि विश्वासी सबैले बुझ्नुपर्ने कुरा छ होइन। अनि बालबालिकाहरूको चाहिँ मानसिक शक्ति कमजोर भएकाले होइन, कमजोर भएकाले अभिभावकहरूबाट उनीहरूलाई जस्तो प्रकारको शिक्षा दिइन्छ र हुर्काइन्छन् वा बाटो देखाउने काम गरिन्छ, ठिक त्यस्तै प्रकारले बालबालिकाहरूकोले व्यवहार प्रकट गरेका हुन्छन् होइन। अनि किनकि उनीहरूको त्यस्तो कस्तो छ हाम्रो बच्चाहरू, अथवा आफ्नै छोराछोरी होस् अथवा मण्डलीको छोराछोरी होस् अथवा समाजको छोराछोरी होस्, देशका छोराछोरी जहाँ भए पनि उनीहरूको एउटा र उनीहरूको बालबालिकाको व्यवहारबाट हामी प्रकट हुन्छ, उनीहरूको व्यवहारबाट प्रकट गर्ने कुरा, उनीहरू त्यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ। अनि त्यसरी एउटा शिशुलाई होइन 6 महिना पुगेपछि आमाको दुधको साथै अन्य नरम प्रकारको खानाहरूको चाहिँ आवश्यक पर्छ होइन, खुवाएको छ। यदि त्यो अन्य खानेकुरा खुवाएको छैन भने त्यो शिशुको चाहिँ शारीरिक वृद्धिमा नराम्रो असर पुग्छ, किनकि सधैँ दुध मात्रै खुवाएर भएन नि 6 महिना पुगेपछि त्यसलाई अलि खँदिलो चिज पनि, आडिलो चिज पनि खुवाउनु पर्ने कुरा छ। त्यस्तै हामीले हाम्रो चर्चका बाल सङ्गतिका बच्चाहरूलाई, युथहरूलाई, क्वायर टिमहरूलाई अनि त्यसरी हामीले चाहिँ गर्नुपर्ने कुराहरू छ होइन। अनि फलस्वरूप शिशुको अवस्था वा कमजोर तथा कम तौलमा हुन्छ, किनकि हामीले हाम्रो बालबालिकालाई त्यो अनि बाल सङ्गति हामीले हेरविचार गरेन भने उनीहरूलाई के आवश्यकता छ, कस्तो कुरा छ, हामीले त्यति गरेन भने हाम्रो छोराछोरीलाई कस्तो पढ्दैछ, कस्तो खाँदैछ, के गर्दैछ भने त्यो गरेन के हुन्छ भने एउटा कमजोर हुने कुराहरू पनि छ होइन परिभाषामा। अनि अथवा अनि 2 वर्षसम्म थप खानाको साथै आमाको दुध निरन्तरतासँग बच्चाहरूलाई नखुवाएमा, पोषणयुक्त अनि सन्तुलित खानाहरू बच्चालाई नदिएमा पनि बच्चाहरू पूर्ण रूपमा स्वस्थ हुन सक्दैनन् र बच्चाहरू कुपोषित हुन सक्छन् होइन। जसरी हामीलाई एउटा शारीरिक जीवनमा खानाको चाहिँ त्यस्तो कुपोषण हुन्छ भनेदेखि त्यसरी नै हाम्रो आत्मिक जीवनमा, हाम्रो एउटा क्रिस्चियन जीवनमा पनि हाम्रो बच्चाहरू अब हाम्रो हरेक सङ्गतिको हरेक अब चर्चको बच्चाहरू होइन, अनि बाल सङ्गतिका बच्चाहरू अनि क्वायर टिमका बच्चाहरू अनि सबै ठाउँका युथहरू चाहिँ के हुन्छ, उनीहरूलाई बेला बेला उनीहरूले वचन सिकाएन भने, उनीहरूलाई अवस्था बुझेन भने के हुन्छ, उनीहरू एउटा खाना नपाएको शिशु जस्तो एउटा के हुन्छ, उनीहरू कुपोषण हुन्छन्। भनेको मतलब उहाँहरू बिग्रिन सक्छन्, टिनेजरका अब युथहरू बाटो बिराउन सक्छन् होइन। घरमा बा आमा पास्टर पास्टरनी हुनुहुन्छ, तर बच्चाहरू अन्ततिर कुलतमा लागेर कस्तो हुन्छ त्यहाँ, त्यही नै हो कुपोषण भन्ने कुराहरू होइन। त्यसले गर्दा हामी चाहिँ हाम्रो बच्चा बच्चा एकदम केयर गर्नुपर्छ। सानोलाई भन्दा अलि अब हामी टिनेजरका बच्चालाई चाहिँ के गर्छ, जस्तै अब अहिले +2 पढ्ने एसएससी दिएर बसेका बच्चाहरू, अनि अहिले भर्खर 10मा पढ्ने ती बच्चालाई धेरै केयर गर्नुपर्छ, किनकि उनीहरूको एउटा उमेरले पनि त्यस्तो बेला आउँछ, उनीहरूको सङ्गतद्वारा आउँछ। त्यस कारण हामी त्यस्तो कुपोषण हुन नदिनको लागि हामीलाई चाहिँ एउटा के गर्नुपर्ने छ, अनि बाल विकासमा चाहिँ हाम्रो दायित्व के छ त भन्दा प्रियजनहरू, बाल विकासमा चाहिँ हाम्रो दायित्व हो। आफ्नो घर परिवारमा पनि, सांसारिक जीवनमा पनि, भएपछि आत्मिक जीवनमा पनि। हामीले आत्मिक जीवनमा चाहिँ हामी बालबालिकालाई कुपोषण हुनुबाट चाहिँ बचाउनु पर्ने कुराहरू छ। अनि अर्को, अनि अन्तमा चाहिँ बच्चाहरूलाई विभिन्न प्रकारका रोगले आक्रमण गरी बिरामी पार्दछ। बच्चाहरूको शारीरिक तथा मानसिक वृद्धि चाहिँ विकासमा अवरोध सिर्जना गरी रोगी बनाउँछ होइन। जसरी त्यो बच्चाहरू खानपिनमा टाइमिङ हरेक कुरा मिलेन, उनीहरू कुपोषणको बिमारी हुन्छन्, त्यस्तै हाम्रो यहाँ चर्चका बच्चाहरू होइन, बाल सङ्गतिका बच्चाहरूलाई पनि बेला बेला हामीले सङ्गति दिएनौँ, उनीहरूलाई हामीले त्यो प्रभुको वचनमा हिँडाएनौँ, प्रार्थना गर्न सिकाएनौँ भने, अनि बाइबल पढ्न सिकाएनौँ भने के हुन्छ, उनीहरू पनि एउटा कुपोषणको शिकार हुने कुराहरू छ होइन। त्यसले गर्दा हामी त्यसरी जसरी खानाको हामीलाई शारीरिक जीवनलाई खानाको सन्तुलित भोजनको कति आवश्यकता छ, अनि एउटा आत्मिक जीवनमा पनि एउटा हाम्रो परमेश्वरको वचनमा हिँड्ने, वचनमा बाटोमा डोराउने, विश्वासमा गर्ने, उहाँलाई प्रार्थना गर्न सिकाउने, अनि त्यो हरेक कुराहरू पदहरू कण्ठ गर्न लगाउने, ती कुराहरूद्वारा के हुन्छ, उहाँहरू एउटा सुदृढ खालको हुनेछ होइन। अनि त्यसो भएमा कुनै पनि नयाँ तथा सृजनात्मक कार्य गर्नलाई बालबालिकाहरूलाई असक्षम हुनेछन्। बालबालिकाहरूको भविष्य नै एउटा जटिल जस्तै खेल हुनेछ होइन। जस्तो हामी खेल खेल्न कति तयारी गर्नुपर्छ, कति ट्रेनिङ गर्नुपर्छ, कति तालिम गर्नुपर्छ, त्यसरी नै हाम्रो बच्चाहरूलाई हामीले चाहिँ घरका बच्चाहरूलाई चाहिँ पढाइ क्षेत्रमा होस्, एउटा अनुशासनमा होस्, अनि एउटा बाइबलीय रूपमा चाहिँ उहाँलाई चाहिँ एउटा हामीले त्यस्तो कुराहरू चाहिँ एउटा जटिल खेल जस्तै उहाँलाई चाहिँ एउटा त्यो गर्ने हामीले चाहिँ उहाँलाई तालिम दिनुपर्ने, सिकाउनु पर्ने कुरा पनि छ होइन। अनि त्यसै कारण अभिभावकहरूको पहिलो प्राथमिकता सहित बालबालिकाको शारीरिक स्वास्थ्यको लागि उचित स्याहार तथा हेरचाह पुर्याउनु पर्छ होइन। जसरी हाम्रो बच्चाले हामीले खानपिन अनि शारीरिक अनि स्वास्थ्यको लागि हामीले उचित स्याहार सुसार गर्छौँ भनेदेखि त्यसरी हामी हाम्रो आत्मिकतामा बढाउन हाम्रो बालबालिकाहरूलाई, हाम्रो चर्चका छोराछोरीहरूलाई अनि युथहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ यो स्याहार सुसार गर्नुपर्ने कुराहरू छ होइन। जसरी बोट बिरुवालाई टाइममा खाना पानी हामीले मलजल गरेर हामीले राम्रो उब्जनी दिन्छ, त्यसरी नै हाम्रो बच्चाहरूलाई पनि हामीले बेला बेलामा सिकाउनु पर्ने कुराहरू, उहाँलाई उनीहरू चाहिँ एउटा साथीत्व रूपमा राख्नुपर्ने कुरा त्यो भने के हुन्छ, अनि उनीहरू पनि चाहिँ उचित स्याहार सुसार पाएपछि राम्रो बाटोमा हिँडिकन परमेश्वरको महिमा गर्ने हाम्रो छोराछोरीहरू बन्नेछन् होइन। अनि दोस्रोमा चाहिँ जब बालबालिकाहरू सिक्न सक्ने हुन्छन्, उनीहरूलाई सिकाउने अभिभावकहरू आफै राम्रो उदाहरण बन्नुपर्छ, तब मात्र उनीहरूले असल शिक्षा तथा ज्ञानलाई आफ्नो व्यवहारमा प्रयोग गर्न सक्दछन्। जसरी कि हामी नै एउटा पहिलो पाठशाला नै बच्चाहरूको हाम्रो घर हो, हाम्रो चर्च हो होइन। त्यसले गर्दा हामीले उदाहरणीय भएर सिकाउनुपर्छ, त्यसलाई हामी आफै तालिम प्राप्त व्यक्ति हुनुपर्छ। अनि त्यसरी त्यो हिसाबले बच्चालाई सिकायो भने कुरा चाहिँ अनि त्यसरी गर्न सक्छ होइन। पहिला त एउटा त्यो उदाहरण के त्यस्तै अब म पढ्न गएको त हाम्रो बच्चाले देखाएको थिएन, अनि छोरी अब कलेज सलेज पढ्ने भएपछि त अनिखेर कलेजको कुरा अनि तपाईँले नि पढाएछ र भन्थ्यो कि बच्चाले, त्यो बच्चा सानैमा अब त्यस्तो हुन्छ कि बच्चाले, बच्चा नदेखेको हुन्छ नि सानै हुँदाखेरि, अनि तपाईँले नि पढाएछ र ड्याडी कलेज गएको छ भन्थ्यो कि मलाई है। अनि ए होइन म त पहिले गएको हो नि त, तिमीहरू जन्मेको थिएन, त्यो सानो सानो थियो, म बा त्यसो भयो भने त्यस्तो हुन्छ। त्यसरी हामीले उहाँलाई देखाएर आफू पनि एउटा उदाहरण बन्नुपर्ने कुरा पनि छ होइन। अनि उनीहरू त हामी त पढेको छैन कस्तो नि भन्नु लाग्ने छ बच्चा, हामी पढाइ देखाएको छैन, स्कुल गएको देख्दैन, कलेज गएको देखाएको हुँदैन, त्यसलाई बच्चा त्यस्तो पनि परिरहेको हुन्छ क्या सानो बच्चाहरूलाई। त्यसले त्यस्तो हामी त्यसलाई हामी आफू पनि तालिम लिनुपर्ने कुरा बल्ल सिकाउनु पर्ने छ। अनि अझ हाम्रो जस्तो अविकसित र अशिक्षित समाजमा आफ्नो बालबालिकाहरूलाई सृजनात्मक शिक्षा र ज्ञानमूलक शिक्षा साथै आध्यात्मिक शिक्षा पनि अभिभावकहरूले प्रेम साथ सिकाउनु आवश्यक छ होइन। जसरी हामीले चाहिँ सृजनात्मक शिक्षाहरू सिकाउने कुरा भयो, जसरी हाम्रो सेकुलरको शिक्षाहरू, अनि त्यस्तै बच्चाहरू चाहिँ अनि ज्ञानमूलक कुराहरू नै सिकाउनु पर्ने कुरा, जस्तो ज्ञानमा अब सङ्गीत सम्बन्धी भयो, कोहीलाई खेल सम्बन्धी भयो होइन, कोही अब त्यस्तो लेखन सम्बन्धी हुन्छ, कोही म्युजिक सम्बन्धी सिकाउनु पर्ने कुरातिर। अनि एउटा आध्यात्मिक भनेपछि हामी एउटा के हो, धार्मिक पाटोमा एउटा हाम्रो प्रभु येशू ख्रीष्टको वचनमा अनि वचनअनुसार बाइबल अनुसार हिँडाउन सिकाउन पनि उनीहरूलाई हामीले सुरुदेखि नै हामीले गऱ्यो भनेदेखि अनि उहाँहरूले सिक्ने कुराहरू होइन। अनि के गर्नुपर्ने छ भने प्रेम साथ सिकाउनु पर्ने कुराहरू छ। अनि बच्चाले गल्ती गरे तापनि त्यो गल्तीलाई चाहिँ उनीहरूलाई प्रेम साथ भन्दाखेरि अब उनीहरूले सम्झिने कुराहरू छ होइन। जे भने एउटा प्रेम ठुलो हामीले पनि हामी परमेश्वरको चाहिँ हामीले प्रेम पाएकोलाई होइन हामीले सिकाउनुहुन्छ येशू ख्रीष्टको प्रेमले त्यसरी सिकायो भने हरेक कुरा चाहिँ हुने कुरा छ। अनि बालबालिका कलिलो मस्तिष्कमा असल कुराहरू खराब अभिभावकहरूले नै राखिरहेको हुन्छन् भनेपछि ल होइन, हामीले सानो बच्चालाई हामीले खराब कुरा कसले राखिन्छ, हामीले नै राखिने कुरा रहेछ। किनकि हामी घरमा द्वन्द्व गर्छौँ, झगडा गर्छौँ, अपशब्द बोल्छौँ, नानाबाती काम गर्छौँ। बच्चाहरूको अगाडि भनेखेरि के हुन्छ, त्यो खराब कुराहरू त बच्चाहरू कलिलो दिनमा ट्याक्क टिपिहाल्ने कुरा छ। अनि त्यसरी नै जसरी हामीले घरमा आफू आमा बाबु सक्षम भएर राम्रो कुरा गऱ्यो भने उनीहरूले चाहिँ राम्रै कुरा सिक्ने कुरा रहेछ। अनि उनीहरूको हाम्रो दिमागमा हामीले नै राम्रो कुरा राखिदिने, होइन। अनि नराम्रो कुरा हामीले राख्ने चाहिँ मेन त पहिला। त्यसले गर्दा हामी चर्चको बालबालिकाहरूलाई पनि हामीले चर्चमा पनि राम्रो व्यवहार देखाएर सबै तालिम ट्रेनिङ त्यो अनुसार चलाउनु पर्ने कुराहरू, परमेश्वरको वचनमा हिँडाउनु पर्ने कुराहरू हामीले आफ्नो घरमा पनि समाजमा पनि के भन्छ हामीले राम्रो एउटा उदाहरणीय भएर कुरा गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले नै राख्ने कुरा रहेछ, अरू बाहिरबाट सिक्ने नै होइन रहेछ नि त। अब खराब कुराहरू हाम्रैबाट सिक्ने रहेछ, राम्रो कुरा पनि हामीबाट सिक्ने, खराब कुरा पनि हामीबाट सिक्ने कुरा। किनकि कलिलो मनस्थितिमा उनीहरूले त्यही गरेपछि त्यस्तो कुरा हुने कुरा छ होइन। अनि तसर्थ बालबालिकाहरूलाई असल तालिम र असल तरिकाले हुर्काउनु र शिक्षा दिन अभिभावकहरूको विशेष अति नै विशेष महत्त्वपूर्ण जिम्मेवारी रहेको हुन्छ र भूमिका पनि रहन्छ होइन। किनकि हाम्रो चाहिँ सबै कुरा गर्ने चाहिँ हाम्रो कुराहरू चाहिँ हाम्रो अभिभावकको छ। उनीहरूलाई विशेष कुराले तालिम दिने, विशेष कुराले सिकाउने, खानपान गरेर सिकाउने, एउटा अनुशासन सिकाउने होइन। एउटा घरमा पनि अब टोयलेटमा पनि युज गर्ने तरिकाहरू हुन्छ नि त। अब घरमा जथाभावी गर्छ भने भोलि अर्को घरमा पाउन जाला, अब त्यो टोयलेट गरेपछि फ्लसै नगर्ने, अब टोयलेटमा जताततै पानी पोखिदिने अथवा फोहोर गरिदिने, त्यस्तो पानी पनि हुन्छ बच्चाहरूको होइन। त्यस्तो विषय नै हामीले सिकाउनु पर्ने कुरा हुन्छ, त्यसलाई इन्करेज गराउनु पर्ने कुरा हुन्छ। जसरी अब हामी कुनै जागिर खान जाने, इन्टरभ्यू दिन जाने ठाउँमा पनि हरेक प्रोसेसले हेरेर आउँछ, अहिले सबै ठाउँ सिसी क्यामेरा हुन्छ होइन। त्यसले गर्दा कहीँ जाँदाखेरि पनि अब समयमा 5-10 मिनट अगाडि पुग्ने, अब इन्टरभ्यू जान्छ भने जागिर खान जान्छ भने त्यहाँ बाटोमा हिँड्दाखेरि नै अफिस कम्पाउन्ड भिरेपछि त्यहाँको कोही त देखा हुन्छ, त्यहाँ कोही त सामान ढालिरहेको हुन्छ, गमला ढालिरहेको हुन्छ, त्यसलाई उठाउन सिकाउने अथवा फोहोर रहेछ भने टिपेर डस्टबिनमा हालिदिने भन्दाखेरि उसको त पोइन्ट कहाँदेखि काउन्ट हुन्छ भन्दा त्यो कुनै पनि अफिसमा इन्टरभ्यू दिने गएको कम्पाउन्डमा भित्र छिरिदेखिको गेटदेखिको भित्र छिरिदेखिको त्यो इन्टरभ्यू दिने स्थलमा नपुग्नेसम्म त्यहाँ सिसी क्यामेरा वाच गरेर हुन्छ अहिले। त्यस्तो कुरा नै हामीले बच्चालाई सिकाउनु पर्ने कुरा हुन्छ, किन एउटा व्यवहारिक शिक्षा पनि दिनुपर्ने हुन्छ, आत्मिक शिक्षा पनि दिनुपर्ने कुरा। त्यसले गर्दा यो सबै जिम्मेवारी चाहिँ हाम्रो नै हातमा रहेछ। खराब कुरा सिकाउने बच्चाहरूलाई, अब असल कुरा सिकाउने होइन हुन्छ। यसरी यो परिभाषा आज यसरी गएको छ। अनि विशेष गरी चाहिँ आज बालबालिकाको क्षेत्रमा सेवा गरेको अनुभवको आधारमा बालबालिकाप्रति चाहिँ अभिभावक तथा मण्डलीको जिम्मेवारीलाई चाहिँ मैले 5वटा बुँदामा ल्याएको छु है। अनि हाम्रो अभिभावकको जिम्मेवारी, मण्डलीको जिम्मेवारी, अनि 5वटा बुँदामा चाहिँ बुँदागत रूपमा चाहिँ एकमा छ सुमार्गमा हिँडाउने, अनि 2 नम्बरमा छ नैतिक आचरणमा जिउन सिकाउने, 3 नम्बरमा छ भद्र र सुहाउँदो पहिरन लगाउन सिकाउनु, अनि चौथोमा छ बालबालिकाप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्नु, अनि पाँचौँमा छ खानपान सम्बन्धी ज्ञान दिलाउनु हुन्छ। अब यो बुँदागत रूपमा चाहिँ हामी जानेछौँ। अब सुमार्गमा हिँडाउने होइन, नम्बर 1मा कसरी हिँडाउने त सुमार्गमा? अब हामीलाई प्रश्न छ, हामीलाई नै, बच्चालाई छैन कि हामीलाई। अनि पुरानो समस्याहरू, अगुवाहरू र अगमवक्ताहरूले आफ्नो जीवनमा पूर्ण स्वरूपमा समर्पण गरेर प्रजाको लागि उदाहरण बनेर उनीहरूलाई सुमार्ग हिँडाएको पाउँछौँ भनेपछि व्यवस्था 6:7 भन्दछ। के भन्दछ त व्यवस्था 6:7 चाहिँ? ती तिमीहरूले आफ्नो छोरा छोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा र ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर भनेछ होइन। अनि भजन सङ्ग्रह के व्यवस्था 6:7 यो भन्दछ। के रहेछ त? हामीले हरेक ठाउँमा बच्चालाई चाहिँ घरमा बस्दा, बाटोमा हिँड्दा छन् त्यहाँ पनि अनुशासन, बाटोमा हिँड्दा अब बाइक चलाउँदा गाडी त अनुशासन छ नि त्यहाँ, आफ्नो लेनमा हिँड्यो भने एक्सिडेन्ट हुँदैन, अब अर्का लेनमा गयो भने एक्सिडेन्ट हुन्छ। बाटोमा हिँड्दा अब फुटपाथबाट हिँड्न पऱ्यो होइन, बाटोको त्यस्तो कुराहरू पनि हामीलाई व्यवस्थापनले सिकाएको छैन। अनि गन्ती चाहिँ 12:21 11:21 पनि यसरी लेखिएको छ, तर मोसाले भने मसँग यात्रामा पैदल हिँड्नेछ अनि लाख छन् तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। मोसाले यति धेरैलाई हिँडाउने सजिलो थिएन, तर मोसाको सहायक यहोशू थिए भनेपछि त्यहाँ होइन त्यस्तो कुरा होइन, त्यत्रो बाबु हिँड्ने थियो नि त, कति लाखौँ मान्छे हिँड्दाखेरि पनि त्यसरी मिलाउनु पर्ने मासु खुवाउने कुराहरू थियो त्यहाँ होइन। अनि यहोशूलाई सही मार्गमा हिँडाउने जिम्मा मोसाको थियो भनेपछि कसलाई त यहोशूलाई चाहिँ फेरि सही बाटो हिँडाउनु चाहिँ मोसाको थियो, जसरी हाम्रो अभिभावकको छ। अनि यहोशूलाई सही मार्गमा हिँडाउने जिम्मा मोसाको थियो। 1 राजा 19 को चाहिँ 19-21 यसरी लेखेको छ, एलियाको कसरी एलिसालाई आफू हिँडेको मार्ग नै हिँडाएका छन् र एलिसाले पनि एलियाको हिँडाइलाई पछ्याएका छन् होइन। अनि त्यहाँ पछ्याएका कुराहरू छ। अनि 1 शमूएल 22:2 र अनि 1 इतिहास अनि 11 अनि इतिहास अनि 11:10 दाउदले यति धेरै मानिसहरूको अगुवाको हुनुभन्दा पहिले कसरी हिँड्ने भन्ने देखेर नै यी मानिसहरू उनको पनि पछि लागेका पाउनेछौँ होइन। त्यहाँ त्यसरी पाएको कुरा पनि छ। अनि बप्तिस्मा दिने यूहन्नाले मानिसहरू हिँड्नलाई चाहिँ के गर्नु हिँड्नुभयो होइन। मर्कुस 1:2 र 3 चाहिँ के भनेको छ, बाटो तयार गर्न आए। त्यो बाटोमा हिँडाउन अगुवाई गरेर चेलाहरू त्यसमा हिँडे। येशूको बाटोमा त्यस्तै होइन, येशूको बाटोमा हिँडेको जस्तै हामीले हाम्रो छोराछोरीलाई चाहिँ हामी त्यसरी हिँडाउनु पर्ने, एउटा अगुवाई गर्नुपर्ने कुरा पनि हामी यो मर्कुसको 1 र 2 र 3 ले यसरी सिकाएको छ। अनि त्यस्तै हामीले पनि बालबालिका ठिक समयमा ठिक बाटोमा हिँडाउन उदाहरण साथ हिँडेर मार्ग देखाउनु पर्छ। अनि येशूले चाहिँ 12 चेलालाई चाहिँ सत्य बाटोमा हिँडाउनलाई चाहिँ आफैलाई अर्पण गर्नुभयो होइन। त्यसरी हामी पनि हाम्रो बच्चाहरूलाई हामी एउटा चर्चमा हामी एउटा उदाहरणै बन्नुपर्ने कुरा र पहिला पनि बताएको थिएँ, अहिले हाम्रो वचनले पनि त्यही भनेको छ होइन। येशूले 12 चेलालाई सत्य बाटोमा हिँड्न आफैलाई अर्पण गर्नुभयो र धेरैले उहाँको मार्ग पछ्याए। यसकारण हाम्रो दायित्व भनेको आमा बुबा विहीन अब चाहिँ बालबालिकाहरूलाई पनि हिँडाउनु पर्ने एउटा दायित्व छ। अनि जस्तो त्यहाँ माया, वास्ता, आशा, शान्ति, स्वच्छ वातावरण, साथै उनीहरूलाई शिक्षा, स्वास्थ्य दिलाउनलाई र गरिबी, हेलित, शोषित, उत्पीडन अवस्थामा हिँडेका बालबालिकाहरूलाई सुमार्गमा हिँडाउनु आजको खाँचो हो। त्यसकारण हाम्रो समर्पण भनेको नै यस्तो बालबालिकाहरूसँग सहभागी हुनु र उनीहरूको पक्षमा उभिनु हो। साथै उनीहरूलाई सत्य बाटो देखाउन, परमेश्वरको वचन अनुसार जिउन सिकाउनु हो भने उनीहरूसँगै हिँडुल गर्न अति नै आवश्यक भएको कुरा हामीले बताउन चाहन्छु। भनेपछि उनीहरूलाई त्यस कारणले पनि हामीले साथ दिनुपर्ने कुरा छ। अनि हामी आएको छ 2 नम्बर बुँदामा। 2 नम्बरमा चाहिँ नैतिक आचरणमा जिउन सिकाउनु। अब नैतिक आचरणमा कसरी सिकाउनु त उहाँहरू भन्दा विशेष गरी हामीले नैतिक पक्षलाई हेर्ने हो भने होइन, बालबालिकाहरूलाई नैतिक आचरणको लागि समयमा नै सिकाउनु आवश्यक छ। धर्मशास्त्रमा हामीले हेर्ने हो भने नैतिकताको बारेमा प्रशस्तै ठाउँमा लेखेको पाइन्छ। जस्तै जकरियाको पुस्तक 28:16 लेखेको छ, तिमीहरूले गर्नुपर्ने काम यही नै हो, एक अर्कासँग साँचो बोल्ने गर, किनकि हामीले पनि बाल बालिकाहरूलाई समाजमा असल नैतिक जीवन जिउन सिकाउनु पर्छ। अनि त्यस्तै एपिसी 4:29 र 31 र 25 पनि तिमीहरूका मुखबाट कुवाच्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो बोली वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हेर्नुहोस् त, हामीले के गर्नुपर्ने कुरा छ, हामीले सबभन्दा पहिला परमेश्वरको वचनअनुसार एउटा उदाहरणै हुनुपर्नेछ। चर्चमा, घरमा, समाजमा, टोलमा, देशमा होइन। त्यही भएर त फलाना क्रिस्चियन भएर होइन, त्यस्तो गर्दा पनि केही गर्ने यस्तो मान्छे हुनुपर्छ भन्ने एउटा हामीले पनि एउटा उदाहरण पनि दिनुपर्ने कुरा छ होइन। अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उहाँको उद्धारको दिनमा उद्धारको निम्ति तिमीहरूको छाप लगाएका छौ। सबै तितोपना, रिस, क्रोध र हौसला र निन्दा सबै किसिमले डाहा समेत तिमीहरूले ल्याइ त्यागिदियो भने चाहिँ हामीले चाहिँ हो हल्ला पनि त्याग्नुपर्ने, निन्दा त्याग्नुपर्ने कुराहरू, अनि डाहा पनि त्याग्नु पर्ने कुरा चाहिँ हामीले सबै कुरा त्याग्ने कुरा पनि यो वचनले हामीले सिकाएको छ। अनि यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटै अर्काको अङ्ग हौँ भनी उल्लेख गरेको छ। अनि यसकारण हाम्रो उद्देश्य भनेको बालबालिकाहरूको असल चरित्र निर्माण गर्नु हो। बालबालिकाहरूलाई शिष्टताको भाषा बोल्न आधार गर्न र असल व्यवहार सिकाउन हरेक अभिभावकको ठुलो जिम्मेवारी हो होइन। अनि बालबालिकाहरूको भावनालाई बेलामा नै व्यक्त गर्न सिक्न दिनुपर्छ र हामीले पनि सुनिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि हाम्रो बालबालिकाको हामीले उनीहरूको भावना के छ, उनीहरूलाई त्यो कुराहरू के छ, समस्या के छ, खुसीको कुरा के छ, दुःखको कुरा के छ भनेको उहाँहरूको कुरा हामीले पहिला सुन्नु पर्यो, अनि उनीहरूसँग सङ्गत गर्नु पर्यो, उनीहरूसँग हेलमेल गर्नु पर्यो, अनि मात्रै हामीले थाहा पाउने कुरा पनि छ होइन। अनि यो दायित्व कसो भन्दा हाम्रै कुरा छ। अनि बालबालिकाहरूभित्र धेरै प्रतिभाहरू हुन्छन्, हामीले यस कारण उनीहरूको भावनालाई व्यक्त गर्न दिनुपर्छ र उक्त भावनाको कदर पनि गर्नुपर्छ। त्यस कारणले गर्दा बालबालिका धेरै ट्यालेन्ट हुन्छन् होइन, त्यसले गर्दा उनीहरूको भावना बुझेर उनीहरूको कुरा सुन्ने, उनीहरूको ट्यालेन्टहरूलाई चाहिँ हामीले प्रोत्साहन दिने अनि सहयोग गर्ने कुराहरूले गर्दाखेरि उहाँहरू चाहिँ बालबालिका त्यसरी हामीले सिकाउन सकिन्छ। अनि अब हामी तेस्रो बुँदामा आएछौँ, भद्र र सुहाउँदो पहिरन लगाउन सिकाउनु पर्ने। अब होइन, अहिले हेर्नु त कस्तो छ पहिरनहरू, त्यसले गर्दाखेरि अब यो चाहिँ अलि ठुला हाम्रो नानी बाबुहरूको लागि हो होइन। भद्र र सुहाउँदो पहिरन लगाउन सिकाउनु पर्यो भनेपछि अहिलेको ड्रेसहरू कस्ता छन्, अब कपडै नभए जस्तो लुगा लाएर हिँड्छन् होइन। अहिले समाजमा अब विकृति त्यस्तो कुरा हुन्छ। त्यस कारणले गर्दा विशेष गरी लगाउने सम्बन्धमा भन्नुपर्दा याकुब 2:2 र 4 यसरी लेखेको छ, यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एउटा गरिब पनि झुत्रे झाम्रो लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरो पाहुना नेर नबस भन्छौ भने के तिमीहरूले आफ्नो बिचमा भेदभाव देखाएनौ र?
कुविचार भएका न्यायकर्ता भएनौ र भन्ने कुरा होइन। त्यसले गर्दा हामीले पहिरनलाई मात्र पनि हेर्ने होइन। जो टाई सुट लगाएको छ, औँठी छ, दुनियाँ कारमा आएको छ भने उसलाई चाहिँ एकदम सम्मान गरेर उच्च ठाउँमा राख्ने होइन। कोही चाहिँ झुटो झाम्रो लुगा लगाएर चाहिँ उसलाई हेला गरेर बाहिर राख्ने कुरा पनि त्यहाँ पनि हामीलाई चुनौती दिएको छ प्रियजनहरू होइन। अनि बाइबलमा पनि सांसारिक आमा बाबुको संस्कारमा नै रहेर जीवनयापन गर्नुभएको थियो होइन। अनि उदाहरणको लागि संसारमा कुनै पनि देशमा आफ्नो राष्ट्रिय पोसाक पाइन्छ। भन्नुको अर्थ मेरो पुर्खाले धोती र भोटो मात्र लगाउनुहुन्थ्यो, त्यसैले मैले पनि लगाउनु पर्छ भन्ने छैन। यसकारण समय अनुसार अनुकूल सुहाउँदो परिवर्तन हुन्छ। फेरि संस्कारलाई नै परिवर्तन नगर्ने भन्ने चाहिँ होइन। तर हाम्रो पालामा खालि खुट्टाले हिँडेको थियौँ भने अहिले खुट्टामा जुत्ता छ भनेपछि अब हामी त जुत्तै लगाएको थिएन, हामी पढ्न जाँदा पनि चप्पल लाएर जान्थ्यो, तिमीले चप्पल लाउनु रहेछ बाबु भन्ने मान्छे त अहिले बच्चाहरूले मान्दैन। त्यसले हामीले समय सान्दर्भिक समय अनुसारबाट चल्नु पर्ने सिकाउने कुरा हामी पनि सिक्नुपर्ने कुरा अनि बच्चाहरूलाई पनि सिकाउनु पर्ने कुरा छ होइन। अनि बालबालिकाको बिचमा सेवा गर्ने समर्पित व्यक्तिको जिम्मेवारी यो छ कि यिनीहरूलाई कस्तो प्रकारले पहिरन लगाउने हो बेलैमा सिकाउनु पर्छ। भनेपछि हामीले हाम्रो बालबालिकालाई पनि बाइबल धर्मशास्त्रमा भने जस्तै अनि यहाँ पनि भने जस्तै उनीहरूले चाहिँ बेलैबाट सिकाउनु पर्यो। त्यो धेरै ठुलो भइसकेपछि उसले सिक्दैन, सानैदेखि यस्तो पहिरन लाउनु पर्यो, चर्च जाँदा यस्तो कपडा लाउनु पर्यो, स्कुल जाँदा यस्तो कपडा लाउनु पर्यो, अथवा बजारमा जाँदा यस्तो कपडा लाउनु पर्यो, खेलमा जाँदा यस्तो कपडा लाउनु पर्यो भन्ने कुरा त्यो हामीले सुविधा पनि दिनु पर्यो, त्यसरी सिकाउनु पनि कुराहरू छ। अनि एउटा विश्वासको महान व्यक्ति होइन, विश्वको महान व्यक्ति नेपोलियनले भनेका छन् होइन, मानिस जतिसुकै स्वतन्त्र रहने प्रयास गरे तापनि ऊ सामाजिक बन्धनभित्र नै रहेको हुन्छ। त्यसैले कुनै पनि विकृति ल्याउने प्रकारको पहिरनले व्यक्ति र समाजलाई बाधा नदिनु नै असल हो भन्छ होइन। एउटा नेपोलियन बोनापार्ट भन्ने होइन, एउटा महान व्यक्तिले पनि त्यस्तो भनेको छ भने त्यो पहिरनले पनि कति विकृतिको कुराहरू ल्याउँछ, त्यसले गर्दा समाजलाई चाहिँ बाधा नदिनु नै कुरो असल हो भनेपछि त्यसलाई समाजमा पनि बाधा नपर्ने कुरा एउटा पहिरनले पनि त्यति चाहिँ त्यो एउटा माया राख्ने हुनाले गर्दा त्यो पहिरनमा पनि हामीले धेरै कुरा ध्यान दिनुपर्ने कुरा छ होइन। जस्तो हामी जागिर खान गयौँ भने इन्टरभ्यू दिन्छौँ भने अब हामी कता गए कपाल कता कति अब त्यो हरेक ठाउँमा टालेको च्यातेको जस्तो अहिलेको त्यो ऱ्याप स्याप के के भन्छ त्यस्तो लुगा लगाएर इन्टरभ्यू जानु भएर भयो त भएन नि। त्यसले त्यो समय सान्दर्भिक कुन ठाउँमा म जाँदैछु, के ठाउँमा जाँदैछु, मिटिङमा जाँदैछु कि सङ्गतिमा जाँदैछु कि अब वचन बाँड्न जाँदैछु कि चर्चमा भनेपछि त्यो हिसाबको पोसाक पनि हामीले अनि भद्र र सुहाउँदो पहिरन लगाउनु पनि सिक्नुपर्ने कुरा पनि छ हामीले पनि, र सिकाउनु पर्ने कुरा पनि यो तेस्रो बुँदाबाट चाहिँ हामीले सिकेका छौँ है। अब चौथोमा चाहिँ के छ भन्दा तिनीहरूप्रति भनेपछि बालबालिकाहरूप्रति है, फेरि तिनीहरूभन्दा अर्कै सोध्नु होला। अनि बालबालिकाहरूप्रति हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेपछि हामीले पनि समयअनुसार हेर्नु पर्यो। अब ओ सानो हुँदा हेपिरहने कुरा हुन्छ त हुँदैन, मभन्दा सानो छ उसलाई जे हुन्छ भनेर गर्नु भएन होइन। बालबालिकाहरूप्रति अभिभावकको महत्त्वपूर्ण भूमिका भनेको नै उनीहरूलाई होसियार राख्ने, चनाखो भएर हेरविचार गर्नुपर्ने हो। अनि बाइबलले नमुना नै अभिभावकहरूको साँचो उदाहरण हो। एक असल गोठालोले भएर आफ्ना भेडाहरूको बगालको हेरचाह गर्न भएको थुप्रै उदाहरणहरू छन् होइन। अनि त्यसैले जोखिममा परेका बालबालिकाहरूको हेरविचार गर्ने अभिभावकको दायित्व पनि हो। अनि हाम्रो समाजमा धेरै परिवारमा आफ्ना छोराछोरीहरूलाई चाहिने भन्दा बढी वास्तव प्रेममा हुर्काएका पाउँछौँ होइन। हामीले चाहिँ हाम्रो परिवार छोराछोरी नचाहँदा नचाहँदा हुन चाहिँदैन भन्दा ल्याइदिने, ए खाऊ भन्ने, अनि यो नयाँ त्यही लाउनुपर्छ लाउ भन्ने जस्तो हामी एउटा समाजमा चाहिँ देखे बच्चा चाहिँ त्यहाँ हाम्रो समाज खान पारी हिँडिरहेको छ, लाउन पारी हिँडेको छ भने त्यसलाई पनि हामीले हेर्नुपर्ने कुरा छ होइन। एउटा सेवकाई गर्ने व्यक्तिहरूले अनि उनीहरूलाई पनि उचाल्न पर्ने कुराहरू छ। तर जोखिममा परेका बालबालिकाहरूको लागि भने कसैले वास्ता पुर्याएका हुन्छन्, कसले वास्ता पुर्याएका हुन्छन्? त्यसैले उनीहरूलाई केही भाग भए पनि सहयोग गरेमा उनीहरूको कल्याण हुनेछ भनेपछि उनीहरूको पनि एउटा राम्रो खाने मन हुन्छ होइन, राम्रो लाउने मन हुन्छ, पढ्ने ऊ हुन्छ। त्यस्तो छ भने त्यसरी ती बालबालिकालाई हामीले हुर्काएर लगेर हामीले पालेर चर्चले राखेर अथवा मैले राखेर तपाईँले राखेर त्यो बच्चालाई पनि हामीले पढाउन एउटा समाजमा प्रतिष्ठित व्यक्ति बनाउन सक्ने हाम्रो पनि त्यो जिम्मेवारी पनि रहेको छ होइन। अनि यसकारण वर्तमान मण्डलीहरूले यी बालबालिकाहरूलाई थोरै मात्र भने पनि नजर पुर्याउने भएमा धेरै सहयोग हुनेछ भने चाहिँ हाम्रो चर्च विभिन्न नेपालमा त्यस्तो हामी त्यस्ता व्यक्तिहरू ल्याएर हुर्काएर जसरी पालेर पढाएर हुर्कायो भने एउटा समाजले पनि नजर के छ, ए परमेश्वरका जनहरूले चाहिँ यस्तो मानिसहरूलाई पनि यसरी हेर्ने रहेछन् भन्ने कुरो उहाँहरूलाई पनि एउटा सुसमाचार गयो भने भोलि त्यो मान्छे पनि फर्किने कुराहरू पनि यहाँ छ प्रियजनहरू होइन। जसरी 1 पत्रुस 5:1-5 यसो भनेको छ कि ख्रिस्टका कष्टहरूको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमा मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन र तर उत्साह साथ तिनीहरूको जिम्मामा रहेका माथिका अधिकार अनि जिम्मामा रहेका धन लोभ होइन अनि माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर जब मूल गोठालो प्रकट हुनेछ तब तिमीहरूले महिमाको नैल्याउने मुकुट प्राप्त गर्नेछौ। ल हेर्नुहोस् त यो वचनमा के भनेको छ भन्दा हामीले एउटा उत्साही भएर, जिम्मेवारी भएर, कुनै धनको लोभमा होइन, कुनै मान प्रतिष्ठाको लोभमा होइन, होइन, अनि फेरि त्यो पनि नभइकन उसलाई अधिकार जमाएर होइन, अधिकार जमाउने होइन, किनकि एउटा वचनमा परमेश्वरमा रहेर एउटा मूल गोठालोको रूपमा रहेर हामी त्यति हुनुपर्नेछ। तब तिमीहरूको महिमाको नैल्याउने मुकुट प्राप्त गर्नेछौ। भनेपछि हामीले जसरी त्यस्तो सेवा गऱ्यौँ भने, त्यसरी हामीले काम गऱ्यौँ भने हामीलाई चाहिँ फेरि के हुनुहुन्छ परमेश्वरबाट हामीले स्वर्गमा चाहिँ एउटा हामीलाई चाहिँ के पाउनेछौँ, कहिल्यै नहिलाउने चाहिँ महिमाको मुकुट त्यसरी परमेश्वरले राखिदिनु भएको कुरा छ। हामी त्यसरी बिना स्वार्थ, बिना पैसाको लोभ लालच लागेर हामीले सेवा गर्ने कुरा पनि यो वचनले हामीलाई अनि सिकाएको छ प्रियजनहरू। अनि प्रभुले बगालको जिम्मा दिनुभएको छ हामीलाई होइन, जसरी चर्चमा पास्टरवालाई, एल्डरजीहरूलाई हामीले बगालको जिम्मा दिनुभएको छ। त्यसैले जोखिममा परेका बालबालिकाहरूलाई हेरचाह, वास्ता, सुरक्षा गर्ने र खतरादेखि जोगाउन कुन समयमा कहाँ लैजाने, साथै अनुशासन ठिक बेलामा गर्ने इत्यादि प्रभुले पहिला नै मण्डलीलाई दिइसक्नु भएको कुरा हामी धर्मशास्त्र बाइबलमा पाउँछौँ प्रियजनहरू। त्यस कारणले गर्दा हामीले पनि खतरा र जोखिममा परेका अनाथ बालबालिकाहरूलाई पनि हामीले एउटा त्यो समाजमा ल्याएर हाम्रो उसमा ल्याएर हुर्काउने बढाउने जिम्मा पनि हामीलाई परमेश्वरले दिनुभएको कुरा हामीले आज बुझेका छौँ होइन। त्यस कारण हामी त्यस्तो व्यक्तिहरू भेट्यो भने, असहाय व्यक्तिहरू भेट्यो भने, बालबालिकाहरू भेट्यो भने, कोही आमा बुवाहरू पनि असहाय भेट्यो भने हामी उहाँलाई ल्याएर उहाँलाई हामीले पनि त्यसरी राख्नुपर्ने कुरा पनि यो आजको वचनले पनि हामीले सिकाउँछ, हामीलाई चुनौती पनि दिएको छ होइन। किनकि त्यति काम गरे बापत हामीले के छ, हाम्रो नहिलाउने चाहिँ मुकुट हामीले तयार पार्नुहुने परमेश्वरले भन्नुभएको छ। अनि यसकारण हाम्रो दायित्व हो र हाम्रो समाजले नै यो जिम्मेवारीलाई बुलन्द पार्न र उठान गर्न आवश्यक छ। भनेपछि हामीले मात्रै होइन, समाजले नै सबैले त्यस्तो गर्यो भने कोही पनि भोका नाङ्गा हुँदैनन्, कोही भोलि अनि त्यस्ता चोरी गर्ने, चकारी गर्ने, नराम्रो काममा हिँड्ने व्यक्तिहरू हुँदैन। किनकि जो व्यक्तिहरू नराम्रो काममा हिँडेका छन्, जसले नराम्रो जघन्य अपराधहरू गरेका छन्, किनकि त्यो जो धनी मान्छेले चोर्न गएको छ त प्रियजनहरू छैन, तपाईँ हामी जान्छौँ जाँदैनौँ, किनकि हामी खाना लाउने एक साथ खाना पुगेछ नि, त्यो एक साथ खाना लाउन नपुगेर अथवा अझ फेरि त्यो चोर्न जाने खानु मात्रै नभएर एउटा विलासितामा लागेर पनि गएको छन्। फेरि उसको मोटरसाइकल छ, उसको कार छ, उसको ठुलो घर छ, मेरो छैन, म त्यसरी त्यसरी बनाउँछु भनेर पनि गएको छैन होइन। त्यस कारणले गर्दा हामी लोभ लाज नफस्ने कुराहरू यो हाम्रो पनि दायित्व हो, समाजलाई अघि बढाउने, हाम्रो चर्चका मण्डलीका विश्वासलाई अघि बढाउने, अनि छोराछोरीलाई अघि बढाउने अनि सङ्गतिमा ल्याउने कुरा हाम्रो पनि जिम्मेवारी हो होइन। 4 बुँदामा हामी यसरी हामीले सिकेका छौँ। अब हामी अन्तिम उसमा आएका छौँ होइन। अब पाँचौँ बुँदामा चाहिँ खानपान सम्बन्धी ज्ञान दिलाउनु पर्ने कुरा छ। अब खानपान सम्बन्धी पनि हामी के गर्नुपर्छ, बालबालिकालाई ज्ञान दिनु पर्ने। खाने अब खाने भने आज मासु खाने भने 1 किलो 2 किलो मासु खाइदिएर भयो त अब, अनि भोलि पखाला लाएर त्यो डाइजेस्ट गर्न नसकेर अनि भोलि बिमारी पर्छ। खान त खाने नि त, ठिक छ ठिक्क एक डाँडी दुई डाँडी एक कचौरा होइन, त्यसरी हामी मिलाउनु पर्ने कुरा छ। जसरी बालबालिकाहरूलाई बेलैमा नै हामी उनीहरूको मान भावनालाई राम्रोसँग बुझेको हुनुपर्दछ। विशेष गरी कुनै पनि समाजमा आफ्नो मूल्य मान्यता महत्त्वपूर्ण हुन्छ भनेपछि एउटा त्यो कुरा पनि हामीले दिलाउने मूल्य मान्यताको साथ गर्नुपर्ने कुरा छ। त्यसैले हामीले बालबालिकालाई सानै उमेरमा नै कसरी खाने र कसरी परमेश्वर वचन खाने अनि परमेश्वर वचन सुन्ने अनि कसरी सिक्ने परमेश्वर वचन अनि कसरी सिकाउने भन्ने बारे ज्ञान दिने जिम्मेवारी हामीलाई परमेश्वरले दिनुभएको छ प्रियजनहरू। किनकि साना बालकहरूलाई, भर्खर हिँड्ने बालकहरूलाई अब त्यसरी हामीले उहाँलाई सिकाउनु पर्ने र खाना पनि सिकाउनु पर्ने, कुन टाइममा के खाने होइन। अब त्यस कारणले गर्दाखेरि हामी कुन समयमा के खाने, बिहान उठ्ने नभए मासु भात खाइदिएर हुन्छ त, अब भएन नि होइन। बिहान उठेर तातो पानी खुवाउनु सिकाउनु पर्यो, उठेर तातो पानी एक गिलास खानुपर्छ है पहिला, अनि सकेसम्म काँचो फलफुल खानुपर्छ एक ताल एक टुक्रा भए पनि, त्यो त्यसरी सिकाउनु पर्ने कुराहरू छ होइन। त्यसले गर्दा हामी खाने कुरामा पनि हामी सिकाउनु पर्ने कुरा छ। अनि त्यसैले हामीले बालबालिकालाई सानै होइन, अनि जसरी येशूले सँगै बसेर खाने गर्नुभएको छ होइन, हामीले पनि समूहमा बसेर खानु नै एकअर्कालाई राम्रोसँग चिन्नु र बुझ्नु हो, अनि उनीहरूको इच्छालाई पुरा गर्न सम्भव हुन्छ। येशूले संसारमा आउनुभएपछि मानिसहरूसँगै नखानु भएको भए कसरी समस्यालाई बुझ्नुहुन्थ्यो र, होइन? कसैलाई के मनपर्छ भनेर कसरी बुझ्नुहुन्थ्यो? त्यसरी नै हामी हाम्रो त्यो बालबच्चाहरूसँग हामी सँगै बसेर खाने, खाँदाखेरि उसले कसरी खान्छ, उसलाई चाहिँ के मनपर्ने छ धेरै, होइन? कोहीलाई अचार मनपर्छ, कोहीलाई तरकारी मनपर्छ, कोहीलाई दाल मनपर्छ, कोहीलाई चाहिँ मासु भला अलि धेरै खान्छ, होइन? अनि मिठो तरकारी उसलाई मनपर्ने तरकारी भयो होला। अब कोहीलाई चाहिँ अब त्यसो कुराहरू हामीले बुझ्ने कुरा, कोहीलाई पनिर मनपर्ला, पनिर भने हाम्रो छोरो मनपर्छ, अनि होइन चिकन वाला छोरी मनपर्छ घरमा भने जस्तै। त्यस्तै अब हाम्रो मण्डलीमा पनि त्यो बालबालिकालाई के मनपर्ने कुराहरू सँगै बसेर खाएपछि, सँगै सङ्गत गरेपछि बल्ल उसको बानी चाहिँ हामीले चिन्ने कुरा पनि थाहा छ, होइन? जसरी अनि प्रकाशको चाहिँ 3:20 भन्दछ, होइन? प्रकाशको पुस्तकको 3:20 के भनेको छ भन्दा, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग पनि खानेछ भन्नुभयो, होइन? त्यसरी नै त्यस बेला येशूले पापीहरूसँग बसेर खानुभयो, होइन? खानुहुँदा मानिसहरूले गुनासो गरे, हामीले हाम्रो धर्मशास्त्र बाइबलमा पाउँछौँ, होइन? त्यसरी उल्लेख गर्यो। त्यस्तै हामी जोखिममा परेका बालबालिकाहरूसँग सेवा गर्ने व्यक्तिहरू भएको कारणले उनीहरूसँग बसेर खाना खानुभन्दा पहिला नै हामीले उनीहरू को हो भन्ने राम्रोसँग नबुझी उनीहरूसँग बसेर खान पनि सकिँदैन, किनकि उनीहरूसँग पनि बुझ्नु पर्यो नि, कस्तो कस्तो व्यक्ति हो, कस्तो स्वभाव छ उसको, के छ भने हामीले बुझेर चाहिँ उनीहरूको सङ्गत गरेपछि हामी सँगै बसेर खानेकुराहरू पनि छ, होइन? अनि त्यसैले हामीले राम्रोसँग बुझेर मात्र यिनीहरूसँगै बसेर खान सकिन्छ र उनीहरूको समस्या पनि बुझ्न सकिन्छ, होइन? जसरी सँगै बसेर खाएपछि उनीहरू सङ्गत हुन्छ, अनि उसको कुराहरू सुनिन्छ एक आपसमा, अनि उसको कुराहरू हामीले बुझ्ने कुराहरू पनि अनि थाहा भइरहेको छ, होइन? जसरी हामी यो जुममा अहिले कसरी हामी यसरी बितेपछि जसरी हामी सीता बहिनीको बानी यस्तो छ, सीता बहिनी यस्तो गर्नुहुन्छ, होइन, रवि दाइले यस्तो गर्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि राम होइन, राम घिमिरे दाइले चाहिँ यसरी प्रार्थना विषय यसरी राख्नुहुन्छ, उहाँले प्रार्थना गर्दा यस्तो भन्नुहुन्छ भनेको सबै कुरा हामीलाई थाहा छ। अनि सुरज भाइलाई थाहा छ, होइन? अनि हाम्रो राजविका भाइलाई थाहा छ, हाँस्दै हुनुहुन्छ, होइन? भनेपछि हामी सँगै जसरी सँगै जसरी रामदेव प्रजा अब गुरुबालाई थाहा छ, किनकि हामी यसो सँगै बसेपछि अनि कसको बानी के छ, कसरी कस्तो प्रार्थना गर्दा कस्तो हिसाबले गर्नुहुन्छ, अनि कसरी अनि एक अर्काको लागि हामी प्रार्थना गर्नेछौँ, अनि एक आपसको दुःखमा कसरी सहभागी हुनेछौँ भन्ने कुरो थाहा भने जसरी हामी सङ्गत गर्छौँ। गुरुबाको अस्ति बर्थडे मनायौँ, होइन? त्यसले गर्दा के माइने राख्यो भने ओहो हामी यसरी छ नि त, समाज हामी एउटा ग्रुप छौँ, यसरी हामी एउटा सहयोगले गर्दा एउटा आत्मिकतामा हामी छौँ भनेर हामी गुरुबाको बर्थडे मनायौँ। जसरी हाम्रो आर्पी गुरुबाको प्रार्थना परमेश्वरले सुन्नुभयो, हामीलाई अगुवै भयो, उहाँको समस्या समाधान भयो। हामीले सानो सानो कुरा पनि हामीले के हाम्रो तर्फबाट उहाँलाई एउटा सहयोग स्वरूप एउटा आत्मादेखि हामीले एउटा हेल्प गऱ्यौँ। त्यसरी हामी सङ्गत गरेपछि सँगै खाएपछि हामीले थाहा पाउने कुराहरू हामीले सिकायौँ, होइन? अनि मर्कुस 2:16 यसै लेखेको छ, 2:16 पनि यसै लेखेको छ, उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइदिनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउने र पापीहरूसँग बसेर खान्छन् भनेर प्रश्न गरे, होइन? अनि कतिपटक उनीहरूको मुख्य समस्या के हो त भन्दा अब होइन, त्यसरी प्रश्न गऱ्यो भने हामी चाहिँ उनीहरूको समस्या के रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन र खाँचो भएका कुराहरूलाई पुरा गरिदिँदा पुरा गरिराखेका हुँदैनौँ, साथै उनीहरूको खाँचोलाई त्यति वास्ता गर्दैनौँ। त्यसैले धर्मशास्त्रमा यही पाइन्छ कि उनीहरूको खाँचोलाई पुरा गर्ने कोसिस गर्नुपर्छ भने चाहिँ हामीले त्यो बालबालिकाहरूको खाँचो के छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अनि उनीहरूले बल्ल उहाँको हामीले कोसिस गर्ने कुरा छ, हामीले प्रार्थना गरिदिनु पर्ने कुरा छ, प्रार्थनामा राख्नु पर्ने कुरा छ। समस्या परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के हो त उनीहरूसँग घरमा गएर पनि हामी सिक्नु पर्ने कुरा छ हामी प्रियजनहरू। अनि बिमारी छ प्रार्थनामा गर्दै भन्नुहुन्छ हुँदैन नि, उहाँ समस्या पऱ्यो होला, आर्थिक समस्या होला, होइन, गएर हामी चाहिँ सँगै उहाँहरूसँग बसेर के छ त समस्या भने ल मेरो यस्तो समस्या छ भने उहाँले भनेपछि जस्तो सीता बहिनीलाई सधैँ हामी प्रार्थनामा गर्ने उहाँको समस्या नै बुझ्नु पर्यो त। सकेछ हामी एउटा शारीरिकमा भेट गरेपछि के हो त समस्या बहिनी भन्दाखेरि यस्तो यस्तो दाइ मेरो अब मलाई यस्तो छ, मैले यस्तो यस्तो, मलाई के यसो पाएँ, म यसरी के काम गर्न सक्थेँ अथवा उपचार गर्न सक्थेँ भने हामी यसरी नै हामी एउटा सँगै गएर सङ्गतमा गएर पनि भेटेपछि उहाँको समस्या थाहा हुन्छ। अनि हामीले सहयोग गर्ने कुराहरू हुन सक्ला, आर्थिक सहयोग होला, आत्मिक सहयोग होला, प्रार्थना कुरा होला, कुनै सरसल्लाह होला, होइन, त्यो पनि दिन सक्ने कुराहरू छ। अनि त्यसरी नै अनि खाँचो पुरा गर्ने कोसिस गर्नुपर्छ हामीले, होइन, एक आपस। अनि याकूबको 2:15-16 यसरी उल्लेख गरेको छ, यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ, आवश्यकता छ भने तिमीहरू वा हामीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छौँ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैनौँ भने त्यसबाट के लाभ हुन्छ र? हेर्नु त चुनौतीको कुरा। हामी मुखले मात्रै भनेर भयो त, अब प्रार्थना मात्रै गर्दै भयो त भएन नि। हामीले हाम्रो आर्थिक कुरा, भौतिक कुरा, एउटा खानेकुरा, लाउने कुरा पनि दिनुपर्ने कुराहरू छ होइन। जाडो छ है, तातो छ, बाहिर ननिस्कनु, तातो यहाँ गरेर बस है भन्ने उसको घरमा केही छैन भने हामीले त्यो उनीहरूसँग हामीले उपलब्ध गराउनु पर्ने कुराहरू छैन। अहिले समाजमा कति त्यस्ता व्यक्तिहरू देखिन्छ नि होइन, युट्युबमा न्युजमाहरू घर बास नभएकोलाई अहिले न्युजहरूले त्यो भाइहरूले त्रिपाठी होइन, न्युज भाइहरूले गर्दैछन्, कति घर बनाएछन्, कति कति कुरा ल्याइदिएका छन्। त्यस्तो कुरा हामीले पनि एउटा बाइबलिक रूपले हामीलाई शिक्षा दिएको छ, हामीले पनि गर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ होइन। अनि त्यसरी कोही भोको छ भने हामीले खुवाउने कुराहरू छ होइन, अनि झुत्रे जामरेहरूलाई चाहिँ हामीले दिनुपर्ने कुराहरू छ। कोहीमा अपुग कुरा छ, म चाहिँ लुगै लुगा छ, अब 20-25वटा जोर लुगा मसँग छ भने अनि त्यहाँ बाहिर अर्को भाइले लाउनु पाएको छैन के भने भनेपछि बरु दुई चार उसलाई पनि लगिदिउँ होइन। हामीसँग केही हामी ठिक्क खाना मात्रै छ भने बरु हामी एक साग नखाएर मरिँदैन नि, बरु एक साग त्यसलाई खाना दिउँ भन्ने कुरा हामी वचनबाट सिकेका छौँ होइन। अनि त्यसबाट के लाभ हुन्छ भनेपछि हामी चाहिँ मुखले मात्रै सान्त्वना दिएर भएन, हामीले के कुरा सहयोग पनि गर्नु पर्यो, दिनु पऱ्यो, उसलाई भोजन आवश्यकता भोजन दिनु पऱ्यो, लुगा आवश्यक छ लुगा दिनु पनि हामी दिनु सक्ने कुरा छ। त्यस कारण प्रियजनहरू यस कुरामा हामीहरू अगुवा, पास्टर, डिकन र घरको आमा बाबु, दाई दिदीहरूलाई पनि चुनौतीको कुरा शिक्षा सहित आजको वचनमा हामी चाहिँ यही आएर यो वचन पुरा हुनेछ। आमीन होइन। हामी त्यो सिक्ने कुराहरू छ। आज पाँचौँ भाग पनि यहाँ आएर पुरा भएको छ। हुन्छ, छोटो प्रार्थना गरौँ। हलेलुया। स्वर्गमा विराज हुने परमेश्वर, तपाईँलाई धन्यवाद छ। पिता, तपाईँलाई धन्यवाद छ प्रभु, आजको दिनभरि हामी सबैलाई सुरक्षित राखिकन आज तपाईँले हामीलाई प्रभु यसरी एक आपसमा यसरी वचनद्वारा सिक्न र तपाईँको वचनद्वारा सिक्न र सिकाउन तपाईँले सहायता गर्नुभएको छ प्रभु। आज बाल विकास क्षेत्रमा सेवा गरेको आधारमा प्रभु, अनि मैले यो 5वटा बुँदाबाट प्रभु, अनि बालबालिकाप्रति अभिभावक तथा मण्डलीको जिम्मेवारीलाई 5 बुँदामा आज सिकाउन म आज सकेँ प्रभु तपाईँको अनुग्रहमा। अनि यो 5वटा बुँदाहरूमा प्रभु हामीले सुमार्गमा हिँडाउनु पर्ने कुराहरू, नैतिक आचरणमा सिकाउने कुराहरू, भद्र र सुहाउँदो पहिरन लगाउनु पर्ने कुराहरू, अनि बालबालिकाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गर्ने कुराहरू, अनि खानपान सम्बन्धी पनि ज्ञान दिनुपर्ने कुराहरू आज हामीले यो 5वटा बुँदाबाट सिकेका छौँ प्रभु। जतिसम्म तपाईँले सहायता गर्ने बोल्नलाई प्रभु तपाईँलाई धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु प्रभु। कति हामी बाइबलका पदद्वारा पनि सिकेका छौँ, अनि ती पदद्वारा पनि हामी सिक्न र सिकाउन तपाईँले सहायता गर्नुहोस्। जति हामी गुरुबाहरू धेरै अगुवा गुरुबाहरू उहाँले पनि सुन्नुभएको छ प्रभु, अनि यो वचनबाट हामी आशिषित भएका छौँ भने बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद। यो बिन्ती अनि प्रार्थना गर्छु हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह। यो समय फेरि हाम्रो सारनालाई दिन्छु। धन्यवाद परमेश्वरलाई। आजको वचन यहाँ आएर पुरा भएको छ।
सुनिरहेछ? यस, सुनिरहेछ। ल, आज हामी धरानमा छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। म आनन्दसँग पल्याठी कसेर हाम्रो रवि भाइले बोलेको सुनिराखेको छु, यहाँ भन्दै पनि छु। सुरुमा बोल्दाखेरि अलमल अलमल थियो रवि भाइलाई, अहिलेको बोलीमा एकदम तिखार आएको छ, निखार आएको छ। यस्तै निखार पोइन्टबाट व्याख्या गर्दै, उदाहरण प्रस्तुत गर्दै, नडराइकन निडर रूपमा तुफानका साथ बोल्नलाई हामी सबैले सिक्नुपर्छ। यति छिटो रवि भाइले प्रगति गर्नुभयो बोल्नमा, यो चाहिँ एकदम राम्रो कुरा छ। सबै हामीले प्रगति गर्नुपर्छ, हाम्रो उद्देश्य नै त्यही हो। तपाईँहरू बोल्नमा प्रगति होस्, बोले अनुसार जीवन जिउनुहोस्, तपाईँको मण्डलीमा जागृति होस्। हाम्रो उद्देश्य नै त्यही हो, अरू केही उद्देश्य भएन। आमेन। त्यही भएर हामी यहाँ धरानमा छौँ र धरानमा पनि हामी त्यही भन्छौँ, धरानमा पनि त्यही भन्छौँ।
आमेन।
त्यसकारण धेरै धन्यवाद दिन्छु। अरू साथीहरूले पनि एकदमै पोइन्ट वाइज एकदमैसँगले राम्रोसँग व्याख्या गरेर, भलै यो उहाँले कुनै किताबबाट पनि भन्नुभएको छ, तर किताब मात्रै पढेको त होइन। यो हामी प्रचार गर्ने मान्छेले आउटलाइन लेखेको हुन्छ, आउटलाइन लेख्नुपर्छ। मेरो पनि हुन्छ, पास्टर सन्तको पनि हुन्छ, अब हाम्रो रवि भाइको पनि हुन्छ, लोकको पनि हुन्छ, सबैले बनाएको हुन्छ। तर बोल्ने कुराहरू त सबै लेखेको हुँदैन नि, आउटलाइन मात्रै हुन्छ। त्यसबाट म के बोल्छु भनेर एकदम सटिक र एकदम चाहिँ सक्षम र एकदम प्रार्थनाका साथ होली स्पिरिटमा भरिएर हामीले बोल्ने गर्नुपर्छ। हुन्छ, यही उत्साह यहाँहरूलाई म दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भयो, हाम्रो लागि धेरै प्रेम पनि बर्साइदिनु भयो। हामी नतमस्तक छौँ यहाँहरूलाई देखेर, यहाँहरूको व्यवहार हामीमाथि एकदम राम्रो देखेर परमेश्वरलाई धन्यवाद भएको होस्। र यस्तै एकअर्कामा निस्वार्थ प्रेम र वास्ता फिक्री गर्न सिकौँ र परमेश्वरको मार्गमा सबैलाई उचाल्ने काम गरौँ भएर हाम्रो पनि त्यही उद्देश्य रहेको छ। हुन्छ, हामी यहाँ 2-3 दिन बस्छौँ, आइतबार हामी फर्किनेछौँ। अनि हाम्रो आज हामी आयौँ, अब थकाइ भएको हो कि जस्तो भइरहेछ। त्यहाँबाट यहाँसम्म गाडी हाँक्दाखेरि अलिअलि थकाइ भएको जस्तो भइरहेछ। भोलि हाम्रो छलफल हुन्छ, पर्सि पनि छलफल हुन्छ, अनि शनिबारको सङ्गति सकेपछि आइतबार बिहान हामी प्रस्थान गर्नेछौँ। अनि सबै काम कुराहरूको लागि प्रार्थना गरिदिनु होला। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ। त्यसपछि प्रार्थनाको विषय बिहान सञ्चालन गरेको लोक भाइ र सुषमालाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरू एकदमै निरन्तर जोइन हुनुभएको लागि धन्यवाद दिन्छु। र साथसाथै अबको प्रार्थनाको विषय सञ्चालन गर्नलाई हाम्रो यहाँको सर्वसम्मतिले सीतालाई नाम उच्चारण गर्ने कुरो भएको छ। अब आशिषपछि सीतालाई हामी समय दिन्छौँ र हामी यहाँ केही कुराहरू तानेमुनेतिर लाग्नेछौँ। हाम्रो लागि प्रार्थना पनि हाम्रो लागि पनि गरिदिनु होला। आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर आशिष माग्नेछौँ। सबैजनाले हाम्रो यो पवित्र हात उठाउनेछौँ, परमेश्वरपट्टि उठाउनेछौँ अनि हाम्रो हृदयले परमेश्वरलाई विश्वास गर्नेछौँ, समर्पित हुनेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा पीडित भएका परिवारहरूसँग, त्यस्तै गरिकन विश्व मण्डलीसँग, बिरामीमा भएका बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भनेछौँ, आमेन, आमेन।
आमेन।
आमेन, आमेन, आमेन।
सबैजनालाई जय मसीह,
जय
जय
जय मसीह,
मसीह।
मसीह, जय मसीह।
जय मसीह। God bless you.